सिक्दै आएको मान्छे हिजो हातमा कलम नचल्दाखेरि पिठुवामा भारी बोकेर सङ्घर्ष गर्दै आएको मजदुरहरू हौँ हामी। त्यो कुरो हामीले खाएको, मिठो खाएको, राम्रो लागेको, अनि हामी गाडीमा हरेन बजाउँदै आँखामा कालो चस्मा लाएर घुम्ती घुम्ती मर्दा बडो मजा आउँछ। सङ्घर्ष गर्न घरबाट 11-12 वर्षदेखि हिँड्यौँ र आज मेरो पनि उमेर लगभग लगभग 40 क्रस भएको मान्छे काखमा राखेर रातिमा हुन्छ कि दिउँसोमा हुन्छ कि पेटो भोक हुन्छ नि स्टिलमा राखेर गुरु बनाउनु भएको मेरो गुरुवर्गहरूलाई म यहीँबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पार्टी टुटफुट हुँदा पनि अखिल नेपाल यातायात मजदुर सङ्घको सातौँ वर्ष 7-7 वर्षसम्म झोला बोकेर कार्यालय पनि मेरै झोला, सम्पर्क कार्यालय पनि मेरै झोला, मजदुरहरूको चाहिँ परेको समस्याको पीडा समस्या पनि मेरै झोलामा हालेर हिँड्ने मेरो काम गर्दै हिँड्दा मैले हरेक दिन रात समय भोक तिर्खा मजदुरहरूप्रति जहाँ जे परे पनि हिँडिराखेको छु, गरिराखेको छु।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा मकराती, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। अखिल नेपाल यातायात मजदुर संघ जिल्ला समिति गोर्खाद्वारा फागु पूर्णिमाको अवसरमा आयोजित यातायात मजदुर प्रशिक्षण तथा वनभोज कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा अखिल नेपाल मजदुर संघ गोर्खा जिल्ला अध्यक्ष निर्मल राणा मगरको अध्यक्षतामा प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं गोर्खा जिल्ला इन्चार्ज अमर तमु, विशिष्ट अतिथि अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय उपाध्यक्ष सोम बहादुर एसपी थापा मगर, अतिथिहरू पालुङटार नगरपालिका नगर प्रमुख विवश चिन्तन, ट्राफिक कार्यालय गोर्खाका प्रमुख राजेन्द्र पौडेल, नेकपा माओवादी केन्द्रीय सदस्य धन गुरुङ, कमला नर्की, अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकी प्रदेशका अध्यक्ष रुद्र गौतम, अखिल नेपाल यातायात मजदुर संघ गण्डकी प्रदेशका अध्यक्ष सूर्यभक्त पौडेल, प्रदेश सचिव अर्जुन पौडेल, अखिल नेपाल यातायात मजदुर संघ गण्डकी प्रदेशका उपाध्यक्ष कपिल सि्र्मल, वाइसिएल केन्द्रीय सचिव गोर्खाका सुदीप नगरकोटी, दरौदी यातायातबाट नारायण खत्री, मनकामना यातायात प्रणालीका सुरेन्द्र लामिछाने लगायतले मन्तव्य व्यक्त गरे। र अखिल नेपाल ट्रेड युनियन महासंघ गोर्खाको जिल्ला समितिको प्रथम बेलामा शंकर बयलकोटीको अध्यक्षतामा 9 सदस्य चयन भएको जानकारी नेपाल यातायात मजदुर संघ गोर्खाका सचिव हरि गैरीले जानकारी दिनुभयो। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
कार्यक्रम सञ्चालक एवं अखिल नेपाल यातायात मजदुर सङ्घको सचिव यातायात मजदुर प्रशिक्षण तथा वनभोज कार्यक्रमका सभापति महोदय र केन्द्रीय सदस्य जिल्ला पार्टी इन्चार्ज अमर तमुज्यू, प्रदेश अध्यक्ष अखिल नेपाल यातायात मजदुर सङ्घ प्रदेश अध्यक्ष, ट्रेड युनियन महासङ्घका प्रदेश अध्यक्ष, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पूर्व सभासद र सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र हाम्रो यातायात व्यवसाय स्वरोजगार मजदुर, यातायात मजदुर, यातायात प्रेमी र आज उपस्थित यातायात मजदुर प्रशिक्षण कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू र विभिन्न तर्फबाट पाल्नुभएका र उपस्थित मजदुर साथीहरूलाई गण्डकी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु क्रान्तिकारी अभिवादन। हुन त हामी पनि सिक्दै आएको मान्छे, हिजो हातमा कलम नचल्दाखेरि पिठुमा भारी बोकेर सङ्घर्ष गर्दै आएको मजदुरहरू हौँ हामी। हाम्रो कार्यक्रम चलाउने कुरामा कुनै कमी कमजोरी भए तापनि सम्पूर्ण अतिथि, प्रमुख अतिथि, उपस्थित साथीहरूमा म क्षमा माग्दै मेरो केही भनाइहरू राख्नलाई अध्यक्ष हाम्रो सभापति महोदयलाई जानकारी गराउँदै म मेरो भनाइ राख्न अनुमति चाहन्छु। यो कार्यक्रम विगतदेखि नै फागु पूर्णिमामा सधैँ हाम्रो अखिल नेपाल यातायात मजदुर सङ्घ र केही घटक सङ्गठनहरूले यो कार्यक्रम गर्दै आयो। तर सम्पूर्णलाई के भन्न चाहन्छु भने यो 2081 होलीको सम्पूर्णलाई शुभकामना भन्दै र हामीले हिजोको दिनमा यो यातायात मजदुर भन्ने यस्तो सिप रहेछ, हामीले पनि कहिलेकाहीँ यो कुराको याद गरेनौँ, ख्याल गरेनौँ, सोचेनौँ। तर हिजो क्रान्तिको बिगुल फुक्दै गर्दाखेरि मजदुर साथीहरूले हरेक ठाउँमा नेपाल अधिराज्यभरि चाहिँ ठाउँ ठाउँबाट चाहिँ सहयोग गरेर आज क्रान्ति सफल भएको इतिहास छ। हामीले सुनेका छौँ, हामीले बुझेका छौँ अथवा बुझिराखेको पनि छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने हिजोको दिनमा यति पनि सङ्घर्ष गरिएन, जीवन्त यातायात मजदुर सङ्घमा लाएर त्यही पनि नेकपा माओवादी केन्द्रको चाहिँ छत्र छायामा बसेर अखिल नेपाल यातायात मजदुर सङ्घले गोर्खा जिल्लामा हरेक काम चुनौतीपूर्ण गरेको छ। आफ्नो दिन व्यापार व्यवसायलाई थाती राखेर पनि अखिल नेपाल यातायात मजदुर सङ्घ हरेक ठाउँमा उभिन सक्ने एउटा क्षमतावान बनाएको छ। जहाँ अखिल त्यहीँ चाहिँ हामीले हरेक ठाउँमा गर्न सक्ने कामहरू विभिन्न किसिमका गरेका छौँ। अखिल यातायात मजदुर सङ्घको म एउटा मजदुर हो भन्दा पनि छाती फुलाएर गर्वसाथ भन्न सक्ने एउटा आँट, त्यो हौसला, त्यो खालको एउटा नीति ल्याउनु नेकपा माओवादी केन्द्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म यसरी माइक समातेर बोल्न सक्ने मेरो आदरणीय दाई, मेरो प्रिय दाई, मलाई सङ्गठन चिनाउने दाई आज विवश चिन्तन पानापर नगरपालिकाको प्रमुख हुनुहुन्छ। मलाई हिजो उहाँले भन्नुहुन्थ्यो, भाइ सङ्गठन बनाउनु पर्यो। के सङ्गठन दाई भन्दा अखिल नेपाल यातायात मजदुर सङ्घ। त्यो अखिल नेपाल यातायात मजदुर सङ्घको मैले सम्पूर्ण त्यो भनौँ न पोर्टफोलियो नबुझ्ने मान्छे, सरी, त्यो अखिल नेपाल मजदुर सङ्घको मैले सबै कुरा भन्नु के त हो सङ्गठन, कहाँ हो सङ्गठन, कस्तो खालको सङ्गठन हो दाई भनेर नचिन्दा दाईले मलाई चिनाएर आज औँलो डोराएर हिँडाउँदा मलाई एउटा गर्व पनि लाग्छ। आज मैले मेरो काम गर्दै हिँड्दा मैले हरेक दिन रात समय भोक तिर्खा मजदुरहरूप्रति जहाँ जे परे पनि हिँडिराखेको छु, गरिराखेको छु, नितान्तसम्म म गरिराख्छु भन्ने कुरा चाहिँ म पार्टी, जिल्ला पार्टी अथवा नेकपा माओवादी केन्द्रलाई म यो अनुरोध गर्न चाहेँ। किनकि गोर्खा जिल्लामा अखिल नेपाल यातायात मजदुर सङ्घको हिजोको दिनमा पार्टी टुटफुट हुँदा पनि अखिल नेपाल यातायात मजदुर सङ्घको सातौं वर्ष 7-7 वर्षसम्म झोला बोकेर कार्यालय पनि मेरै झोला, सम्पर्क कार्यालय पनि मेरै झोला, मजदुरहरूको चाहिँ परेको समस्याको पीडा समस्या पनि मेरै झोलामा हालेर हिँडे। तर हिजो बाबुराम फुटे, विप्लव फुट्नुभयो, के चाहिँ वैद्य फुट्नुभयो, तैपनि अखिल नेपाल यातायात मजदुर सङ्घ आजसम्म चाहिँ संरक्षण भइरहेको छ, राखिरहेको छ, भइरहेछ। तर भोलिको दिनमा यो आपत्तिहरू हुन्छ नि, मजदुरलाई पर्ने कुरा, आपत्तिको कुरा गर्ने हो भने तपाईँको आज पनि नेपाल अधिराज्यभरिमा 12,000 मजदुरहरू जेल हिरासतमा छन्। के गर्ने? राज्यसम्म पहल गर्ने कुरा ठाउँ ठाउँबाट, हरेक ठाउँबाट हरेक मजदुर सङ्गठनले गरेको छ। यो गोर्खा अखिल नेपाल यातायात मजदुर सङ्घले पनि गरेको छ, प्रदेशले गरेको छ, केन्द्रले गरेको छ, तर राज्यको ध्यान आकर्षण पुगेको छैन। यो पनि भोलि राज्यसम्म पुगोस्, किनकि भोलि मजदुर 12,000 मजदुर भोलि जेल हिरासतको लागि मुक्ति होस्, त्यो मुक्ति हुनुपर्छ भन्ने कुरा राख्दै।
समय छैन, कार्यक्रम पनि अलि ढिलै भएको कारणले मैले धेरै कुरा राखिनँ, तर के के कुरा राख्नु पनि पर्ने छ। हामीले कार्यक्रम चलाउँदा कहीँ तिठा भए कहीँ मिठा भए यो मेरो जिल्ला पार्टी लगायत प्रमुख अतिथि यहाँ उपस्थित सम्पूर्णलाई म क्षमा माग्दै, अब के कहिलेकाहीँ यस्तै हो, हामी हुन त हामी मिठै खान्छौँ, राम्रै राम्रै लाउँछौँ होइन, संस्कार पनि आफ्नो घटी कमी कति होला आफ्नो ठाउँमा भए कति जान्यौँ त्यति गऱ्यौँ तैपनि। र हाम्रो जिल्ला पार्टी, म एउटा गुनासो आज मैले यहाँ नराख्दा पनि हुन्थ्यो, जिल्ला पार्टीलाई गुनासो राख्नै पर्ने भएको कारणले गर्यो, के अरे राख्दैछु, क्षमा पनि चाहन्छु। किनकि अखिल नेपाल यातायात मजदुर सङ्घ भनेको जिल्लामा कुनै पनि कार्यक्रम विद्यार्थी सङ्गठनको होस्, मुक्ति मोर्चाको होस्, जिल्ला पार्टीको विभिन्न घटकको कार्यक्रम होस्, तर कुनै दिन अखिल नेपाल यातायात मजदुर सङ्घ जिल्ला पार्टीलाई चिठी जानकारी के पनि आउँदैन। आज सङ्गठन कसको, सङ्गठन कसरी बाँचेको छ, सङ्गठनलाई चलाउने कसरी हो, सङ्गठनलाई भोलि शुद्धिकरण गर्ने कसरी हो, आजै देखिहाल्नु हजुरहरूले कार्यक्रम चलाउन यति भव्य, यति आपत परेको छ, यति गाह्रो छ भनेपछि भोलि हामीलाई पनि बोल्ने विकास कहिलेबाट सिकाउने हो होइन? ट्राफिक नियमको कुरा त हामीले पिठुमा बोरा बोकेर ढोका ढकढकाएर पेटमा आधी पेट होस् अथवा भोलि पेट खाएर झुत्रो लुगा लाएर कसैले चाहिँ हेर्दाखेरि छिछि दूर दूर गरेर यो लाइनमा यात्रामा हामी सङ्घर्ष गरिरहेका छौँ। तैपनि यो कुरालाई चाहिँ जिल्ला पार्टीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। मैले उहाँलाई जानकारी मात्रै गरायो, फेरि उहाँले भन्नुहोला है जिल्ला पार्टीको कुरा यहाँ ल्यायो, यसले यो भन्यो त्यो भन्यो, होइन, किनकि म बाध्यता भएर बोलेको कुरा पनि हुन्। त्यही दिन हरेक चाहिँ घटक सङ्गठन हाम्रो चाहिँ भातृ सङ्गठनको कार्यक्रम हुन्छ, तर म फेसबुकमा सामाजिक सञ्जालमा हरेक ठाउँमा हेर्छु हाम्रो एकजना मजदुर उपाध्याय देखिँदैन, विडम्बना लाग्छ क्या, दुःख लाग्छ क्या। हिजो 65 सालदेखि अजय दाईले सङ्गठन सिकाउनु भएको पानप नगरपालिका विवश चिन्तनले आज चाहिँ हजुरको 81 साल हो, लगभग लगभग समथिङ 16 वर्ष भयो होला होइन, 16 वर्ष भइसक्दा पनि अखिल नेपाल यातायात मजदुर सङ्घ आफ्नै जिम्मेमा, आफ्नै जिम्मा कति दिने हामीलाई जिम्मा भन्दा नि पार्टीले कति लिने जिम्मा भन्ने भयो कि। गाडी घुमाउँछौँ हामी, कहिले पूर्व पुग्छौँ, कहिले पछि पुग्छौँ, कहिले कहाँ पुग्छौँ, कहिले कहाँ पुग्छौँ, तर हरेक समस्याहरू झेल्दै हिँडेका छौँ। त्यो कारणले गर्दाखेरि अब जिल्ला पार्टीको ध्यान जाओस् भन्दै म धेरै टाइम लिन चाहन्न। मजदुर साथीहरूलाई थोरै कुरा राख्न चाहे। सबैभन्दा ठुलो कुरो हामीले खाएको, मिठो खाएको, राम्रो लाएको, अनि हामी गाडीमा हरेन बजाउँदै आँखामा कालो चस्मा लाएर घुम्ती घुम्ती मर्दा बडो मजा आउँछ। यो कुरा बाहिरकोले धेरैले देख्छन्, तर हामीमा के हुन्छ भन्दाखेरि हामी सङ्घर्ष गर्न घरबाट 11-12 वर्षदेखि हिँड्यौँ र आज मेरो पनि उमेर लगभग लगभग 40 क्रस भएको मान्छे, तैपनि म 40 क्रस मात्रै नभए पनि मेरो अभिभावक के अरे गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले आज मलाई यहाँसम्म ल्याउनु भएको छ। हिजो काखमा राखेर रातिमा हुन्छ कि दिउँसोमा हुन्छ कि पेटो भोक हुन्छ नि स्टिलमा राखेर गुरु बनाउनु भएको मेरो गुरुवर्गहरूलाई म यहीँबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर त्यति मिठो राम्रो सबै कुरो हुँदा पनि हामीमा के छ भन्दा सबैभन्दा ठुलो कुरो अनुशासन। अनुशासनमा हामी पक्कै पनि अनुशासनको घेरभित्र पर्दैनौँ, अझै पनि र अहिलेसम्म पनि परेका छैनौँ। किन भन्दा हामीले जानेछौँ नि, हामीले मेचीदेखि महाकाली र पूर्वदेखि पश्चिमसम्म हामीले यातायात ढुवानी होस् अथवा यात्रुवाहक यातायात ढुवानी होस् अथवा यात्रुलाई चाहिँ सेवा दिँदै दिँदै पनि हाम्रो आज किन त मान्य त्यसको मूल्य त्यसको चाहिँ भोलि राज्यले हेर्ने कुरा दृष्टिकोणमा तपाईँको हामी किन त्यो ठाउँमा पुगेनौँ, पोजिटिभ नजरमा किन पुगेनौँ भन्दा हामीसँग अनुशासन छैन। कम्तीमा बोलीको शैली मिठो बनाइदिनुहोस् मेरो साथीहरू, प्रिय मित्र, मेरो गुरुहरू। हिँड्दा जसलाई भेटे पनि बोल्ने तरिका हजुरलाई थाहा छ। गाडी रित्तो भयो भने कति पिर हुन्छ। एकजना मान्छे म चितवन जाँदैछु भने एकजना मान्छे झोला बोकेर बसिरहँदा हजुर माथिल्लो चितवनको गाडी आयो कहाँसम्म भने काठमाडौँ भन्दा भने म निराश हुन्छु। एकजना प्यासेन्जर घट्यो मिठो भन्दा पनि। म चितवनबाट गोर्खा आउँदै गर्दा हजुर कहाँ जाने? गोर्खा जाने। ल आउनु नि त बाबु, यो झोला अलिक गह्रौँ छ, यसलाई कहाँ व्यवस्थापन गर्ने होला? होइन यो झोला तपाईँ आफै राख्नुहोस्, म सक्दिनँ, मिलाउनुहोस्। हो त्यसो भए तपाईँ गाडी जानु अर्को गाडीमा आउनुहोस्। त्यसरी हुँदा र नहुँदामा धेरै कुरा गुमाएको छ। मेरो प्रिय मित्र मजदुर साथीहरू, त्यो कारणले बोलीको शैली फरक बनाऊ, बोल्ने भाषा हामी सबै भाषा बोलौँ, मित्रताको हातहरू अगाडि बढाउँ र आगामी दिनहरू यस्तो कार्यक्रम गर्दै गर्दा हामी जुट्ने फुट्ने भन्ने होइन। पार्टी त फुट्यो नि त, अखिल नेपाल यातायात मजदुर सङ्घ फुटेको छैन। अहिले 3 घटकको कार्यक्रम हुँदैछ, काङ्ग्रेसको, एमालेको, हाम्रो नेकपा माओवादी केन्द्रको। नेकपा माओवादी केन्द्र भन्न साथै छाती ठुलो बनाएर बम पड्के पनि नजिक गएर कहाँनिर पड्क्यो भने हेर्न सक्ने भनेको अखिल नेपाल यातायात मजदुर सङ्घका मजदुरहरू हो। गुलेलीदेखि तर्सिने घटक सङ्गठन साथ कहिल्यै नतर्सिनु होला। अखिल नेपाल यातायात मजदुर सङ्घ भनेपछि गोली थाप्दै हिजो गोली थाप्दै हरेक कुरामा हामी पार्टीलाई सहयोग गर्दै यहाँसम्म आएको छौँ। यो चिजलाई संरक्षण गर्दै भोलिको दिनहरूमा सम्पूर्ण साथीहरूले यो कार्यक्रमलाई सहयोग गर्नुभएको सम्पूर्ण मेरो मजदुर साथीहरू, कार्य समिति टिम, आयोजक र विभिन्न ठाउँबाट चाहिँ सहयोग गर्नुभएको साथीहरूलाई म हृदयदेखि नै गण्डकी प्रदेश र म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्लाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त लाल सलाम।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। Proprietor Pratima Thapa Magar. Mobile number 9860075600। Pratima fancy पसल, शक्तिचोक, गोर्खा।